कोरोना भाइरसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि। भाइरसका विषयमा सचेत रहन अभियान नै सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। स्थानीय स्तरमै व्यवसाय गर्न चाहने युवाहरूलाई कञ्चनपुरको पुनर्वास नगरपालिकाले सहयोग गर्दै प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गरिरहेको प्रमुख थापाको भनाई। प्रतिनिधि सभाको बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। नुवाकोटसम्म पुग्ने राजमार्गको स्तरोन्नति गर्न सांसद खतिवड़ाको माग। विद्युत प्राधिकरण शाखा तौली हवाले विद्युत चुहावट गर्नेमाथि निगरानी बढाउँदै विद्युत चोरीले जोखिम बढेको भन्दै कारवाहीको दायरामा ल्याउन स्थानीयको आग्रह। र गुणस्तरहीन सामग्री प्रयोग गर्ने ठेकेदारलाई कारवाही गर्न सरकारलाई सांसदहरूको सुझाव। नीतिगत व्यवस्थाले निर्माण कार्य प्रभावित हुने गरेको व्यवसायीहरूको प्रतिक्रिया। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। चीनको वुहानबाट देखा परेको नोभेल कोरोना भाइरस संक्रमणको प्रभाव नेपालको पर्यटन क्षेत्रमा परेको छ। नेपाल भ्रमण वर्ष प्रचारसँगै कोरोना भाइरसका विषयमा पनि सचेत रहन र यसबाट कसरी जोगिने भन्ने विषयमा सन्देश दिन अभियान नै सञ्चालन गरिएको नेपाल भ्रमण वर्ष सचिवालयले जनाएको छ।
चीनबाट सुरु भएको नोभेल कोरोना भाइरसले नेपालको पर्यटन, यातायात, दैनिक उपभोग्य सामान लगायतमा नराम्ररी प्रभाव पार्ने देखिएको छ। नेपाल भ्रमण वर्ष सुरु भएकै समयमा चीन लगायत अन्य देशहरूमा कोरोना फैलिँदा नेपालको पर्यटन क्षेत्रमा प्रभाव परेको छ। हानका अध्यक्ष सृजना राणाले विश्वमा देखिएको भाइरसको संक्रमणबाट नेपालको पर्यटन क्षेत्रमा प्रभाव पर्ने देखिए पनि त्यसबाट व्यवसायीहरू विचलित नहुने बताउनुभयो।
हामी पर्यटन व्यवसाय र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन भित्राउन अहोरात्र खटिरहेको जानकारी गराउन चाहन्छ।
नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले चिनिया पर्यटकहरू कम हुँदा होटल व्यवसायी मात्रै नभएर कृषक र ट्याक्सी चालकहरूलाई समेत समस्या परेको बताउनुभयो।
होटल खाली हुँदाखेरि त्यसको असर कहाँ पर्दो रहेछ भने एउटा कृषकलाई पर्दो रहेछ, एउटा ह्यान्डिक्राफ्ट बेच्ने व्यक्तिलाई पर्दो रहेछ, एउटा ट्याक्सी ड्राइभरलाई असर पर्दो रहेछ। भन्दाखेरि पर्यटक भन्ने खालि होटल मात्रै होइन, यो सबै छुन्छ यसले। त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई लाग्छ एउटा नेसनल क्राइसिसकै रूपमा नेपाल सरकारले अवश्य पनि केही दिनपछि एउटा चाहिँ मेजर पोलिसी ल्याएको खण्डमा हामी टुरिज्मलाई सकभर छिटो चाहिँ हामी रिकभरीमा जाने एउटा चाहिँ केही पहल हामी गर्दैछौँ।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने कोरोना जस्ता संक्रमणकालीन रोगहरूबाट जोगिन सरकारले 300 शैय्याको छुट्टै अस्पताल निर्माणको नीति लिएको जानकारी दिनुभयो।
यस्ता संक्रमित रोगहरू, प्राकृतिक विपदहरू, अन्य खालका जोखिमहरूलाई मध्यनजर राखेर सरकारको तर्फबाट अहिले स्वास्थ्य मन्त्रालयको सङ्क्रमणकालीन रोगहरूको निदान र त्यो सम्बन्धी काम गर्ने दक्ष जनशक्तिहरूको उत्पादन समेतलाई मध्यनजर राखेर 300 बेडसम्मको हस्पिटल बनाउने।
नेपालको प्रमुख पर्यटकीय स्रोत चीनबाट वार्षिक रूपमा 2 लाख भन्दा बढी पर्यटक नेपाल आउने गरेका छन्। भ्रमण वर्ष अवधिमा चीनबाट मात्रै 5 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य थियो। तर यो लक्ष्यलाई अहिले देखा परेको कोरोना भाइरसको प्रकोपले प्रत्यक्ष असर पुग्ने देखिएको छ। न्युज एजेन्सी नेपालको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
मंगलबार विश्व क्यान्सर दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर नेपालमा पनि मनाइएको छ। नेपालमा क्यान्सर रोगीको संख्या बढिरहेको बेला वर्षेनी चेतनामूलक कार्यक्रम गरेर क्यान्सर विरुद्धको दिवस मनाउने गरिएको छ। खानपानमा विशेष ध्यान पुर्याए मात्रै पनि क्यान्सर लाग्ने जोखिम 40% कम हुँदै जाने विश्व स्वास्थ्य संगठनले जनाएको छ। वातावरण र खानपानमा उचित ध्यान नदिँदा क्यान्सर रोगका बिरामीहरू बढ्दै गइरहेका हुन्। यस्तै सुर्तीजन्य वस्तुको सेवन गर्नेको संख्या बढ्दै गएकाले पनि क्यान्सरको जोखिम बढ्दै गएको बताइएको छ। नेपालमा वर्षेनी 15,000को क्यान्सर रोगकै कारण मृत्यु हुने गरेको तथ्याङ्क छ।
कञ्चनपुरको पुनर्वास नगरपालिकाका स्थानीय बाख्रा पालनमा आकर्षित भएका छन्। नगरपालिकाको आर्थिक सहयोग पाएसँगै अधिकांश क्षेत्रमा अहिले बाख्रा पालनकै लागि आधुनिक खोरहरू बनिसकेका छन्। एक रिपोर्ट।
कञ्चनपुरको पुनर्वास नगरपालिकाका युवा वर्गहरू व्यावसायिक बाख्रा पालनमा आकर्षित भएका छन्। अहिले केही स्थानीयहरू नगरपालिकाको अनुदान सहयोगमा आधुनिक खोर निर्माण गरी व्यावसायिक बाख्रा पालनबाटै मनज्ञ आम्दानी गरिरहेका छन्। नगरपालिकाको वडा नम्बर 8 क गाउँमा प्रगति बाख्रा पालन फर्म स्थापना गरेका सुदीप गौतम अन्य व्यवसाय भन्दा बाख्रा पालनमा राम्रो सम्भावना देखेर व्यावसायिक रूपमा लागि परेको बताउनुहुन्छ।
जस्तै मलाई त अब पहिल्यैदेखि इन्ट्रेस्ट थियो यो बाख्रा पालनमा, जस्तै साना मुनीहरूसँग सानैदेखि खेल्ने, त्यो हुँदा पनि अनि पछि जाँदाखेरि यसैलाई यसो बुझ्दाखेरि यसको मार्केट भएको र राम्रो उत्पादन लिन सकिने हुनाले यसबाट केही आय आर्जनको स्रोत बनाऊँ, यसलाई व्यवसायीकरण गरौँ भनेर लाग्यो।
बेरोजगार युवावर्गहरूलाई व्यवसाय गर्न उत्प्रेरणा जगाउन र आफू पनि व्यवसायी बन्न 7 लाखको लागतमा 9 महिना अगाडि प्रगति बाख्रा पालन फर्म स्थापना गरेको सञ्चालक गौतम बताउनुहुन्छ। छोरा सुदीपले भेटेरिनरी पढेर व्यावसायिक बाख्रा पालन गर्ने योजना बनाएपछि व्यवस्थित रूपमै फर्म स्थापना गरेको बुबा मोहन प्रसाद गौतमको भनाइ छ।
अब पहिला त हामीले त्यत्तिकै सानोतिनो खोर बनाएर चाहिँ यसो काठको काम चलाउ शुद्ध बनाएर चाहिँ पालिएको थियो 10-15वटासम्म होइन। अहिले चाहिँ अब अलिक व्यवस्थित गरेर चाहिँ छोराले गर्छु भनेर चाहिँ अब पढेर अब म यसैमा गर्छु भनेर चाहिँ ऊ लागेको छ।
नगरपालिकाले पनि व्यवसाय गर्न चाहने युवाहरूलाई आवश्यक सहयोग प्रदान गरिरहेको छ। नगरको खोर सुधार कार्यक्रम अन्तर्गत कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गरेर मापदण्ड अनुसार सहयोग गरिरहेको नगर प्रमुख जीवनराज थापाले बताउनुभयो।
हाम्रो पशु स्वास्थ्य विकास कार्यालय मार्फत हामीले किसानहरूलाई, बाख्रा पालन किसानहरूलाई अनुदान दिने कुराहरू र अनि भैँसी गोठ बनाउने कुराहरू, गाई गोठ बनाउने कुराहरूमा हामीले 50,000 प्रति व्यक्ति, 1 लाख त्यसरी हामीले दिँदै आएका छौँ।
नगरपालिकाले नस्ल सुधारका लागि बोयर जातको बाख्रा पनि भित्र्याएको छ, जसबाट उन्नत जातका बाख्रा उत्पादन भई व्यवसाय अझै फस्टाउन सक्ने सम्भावना देखिन्छ। वैदेशिक रोजगारीमा होमिनुभन्दा स्वदेशमै मेहनत गर्न सके आर्थिक उपार्जन गर्न केही असम्भव छैन। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट सहकर्मी विवेक नागरिकको सहयोगमा संघीय अधिकारी, काठमाडौँ।
प्रदेश नम्बर 2 को प्रदेश सभा गठन भएको 2 वर्ष पूरा हुँदा पनि जम्मा 23वटा मात्रै कानून बनेका छन्। प्रदेश सभाले पहिलो एक वर्षमा 16वटा कानून निर्माण गरेको थियो भने दोस्रो वर्षमा मात्रै 7वटा कानून निर्माण गर्न भ्याएको छ। 2 वर्षको अवधिमा 46वटा विधेयक प्रस्तुत भएकोमा 23वटा विधेयक मात्रै पारित हुन सकेका छन् भने अन्य विधेयक दर्ता भएर थन्किएको र केही छलफलको क्रममा रहेको प्रदेश सभाले जनाएको छ। प्रदेश सभा सचिवालयका प्रमुख रञ्जित यादवका अनुसार अहिलेसम्म 46वटा विधेयक दर्ता भएकोमा 23वटा पारित भइसकेको, 16वटा सभामा छलफलको क्रममा रहेका छन् भने 7वटा विभिन्न समितिमा पेश भइसकेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक र क्षेत्रगत विषयका बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद दिव्य मणिराज भण्डारीले विश्वभर नै नकारात्मक रूपमा कोरोना भाइरसका बारेमा नकारात्मक सन्देश फैलिरहेका बेला चीनलाई सहयोग गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै सांसद देव प्रसाद तिमिल्सिनाले उखु किसानले उखु बेच्न नपाउने र बेचेपछि पनि पैसा नपाउने समस्या संसदमा पटक पटक उठाउँदा समेत सरकारले सुनवाई नगरेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद देवेन्द्र प्रसाद पौडेलले एनसेल कर लाभांश विवाद, हयात होटल, यस्तै ललिता निवास, यति होल्डिङ जस्ता प्रकरणहरू दिनहुँ मिडियामा छाउने गरेको भन्दै यी विषयमा छानबिन गरी सर्वसाधारणलाई यथार्थ जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
नारायण प्रसाद खतिवड़ाले भ्रमण वर्ष मनाउँदै गर्दा काठमाडौँसँग जोडिएको नुवाकोटसम्म पुग्ने पासाङ लामो राजमार्ग र टोका छहरे सडकको अवस्था बिग्रेको भन्दै समयमै सडक सुधार र पुनर्निर्माणमा ध्यान दिनको साथै टेन्डर भइसकेपछि निर्माण व्यवसायले काम नगर्ने समस्याको अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा अवस्थित गान्धी आदर्श माध्यमिक विद्यालयले आफ्नो 66औं वार्षिक उत्सव, अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह मनाएको छ। 66औं वार्षिक उत्सवको अवसरमा मंगलबार विद्यालयले एक कार्यक्रमको आयोजना गर्दै अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह मनाएको हो। कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले निजी विद्यालयहरूभन्दा राम्रो प्रगति गरी उत्कृष्ट नतिजा ल्याउन सफल गान्धी आदर्श माध्यमिक विद्यालय प्रदेश सरकारको नजरमा परेको बताउनुभयो।
स्कुलको भन्दा राम्रो प्रगति गरेको स्कुल छ, राम्रो नम्बर ल्याएको छ, प्रदेश सरकारको नजरमा यो विद्यालय परेको छ। अघि भर्खर यहाँ वक्ता साथीले बोल्नुभयो, नेपाली कङ्ग्रेसको नेताले बोल्नुभयो, नगर प्रमुखले बोल्नुभयो, सायद हेड सरले पनि बोल्नुहोला। प्रदेश सरकार र नगरपालिकामा सशर्त अनुदान अन्तर्गत 2 करोडको।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले नगरपालिकाभित्र रहेका 16वटा सामुदायिक विद्यालय मध्ये गान्धी आदर्श माध्यमिक विद्यालय एक सुविधा सम्पन्न विद्यालयको रूपमा परिचित रहेको उल्लेख गर्नुभयो। नगर प्रमुख थापाले नगरपालिकाले 3वटा सामुदायिक विद्यालयहरूलाई बस उपलब्ध गराउने तयारी गरिरहेको समेत जानकारी दिनुभयो।
सामुदायिक स्कुल जुन 16वटा छ, 16वटा मध्ये यो गान्धी स्कुल पनि एउटा हो होइन। यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको एउटा सुविधा सम्पन्न विद्यालयमा पर्छ र यसमा चाहिँ अहिले झन्डै झन्डै 1965 विद्यार्थी कक्षा 1 देखि 12सम्म पढ्छन् र 59 जना शिक्षक छन् होइन। अहिले कागेश्वरी मनोहरा नगरपालिका अहिले गत माघ 3 गते हामीले साक्षर नगरपालिका पनि घोषणा गरेका छौँ।
आगामी दिनमा विद्यार्थीहरूलाई अन्य अतिरिक्त क्रियाकलापमा संलग्न गराउन विभिन्न कार्यक्रमहरू आयोजना गर्दै अघि बढ्ने विद्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरण तौलीहवा शाखा कपिलवस्तुले गैर कानुनी ढंगबाट विद्युत चुहावट गर्ने उप निगरानी बढाउँदै कार्यवाही प्रक्रिया अघि बढाएको छ। शाखाले नेपाल प्रहरीको सहयोगमा विद्युत चुहावट नियन्त्रण गर्ने लक्ष्यसहित विद्युत चोरी गर्नेलाई निरुत्साहित गर्ने जनाएको छ। विद्युत चोरी नियन्त्रणका लागि प्राधिकरणले नियमित रूपमा छड्के चेक जाँचको अभियानलाई सञ्चालन गर्ने नेपाल विद्युत प्राधिकरण तौलीहवाका प्रमुख जयकुमार यादवले बताउनुभयो।
पालिका वार्ड नम्बर 6 यहाँ पटक पटक ट्रान्सफर्मर जल्ने गरेको, स्थानीयहरू चाहिँ पटक पटक डेलिगेसन आउने गरेको, धेरै ठाउँमा बाँकी बक्यौता रहेको। आज हामी अपरझट अचानक चाहिँ यो गाउँ चेक जाँच गर्दाखेरि घरै पछि केबुल ट्यापिङ गरेर चोरी गरेको पाइएको छ। त्यही मिटर हामी खोलिरहेछौँ र जबसम्म यो गाउँको पुरै चुहावट कन्ट्रोल हुँदैन तब।
आगलागीका घटना समेत हुने जोखिम रहेकाले समयमै विद्युत चोरिनेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने स्थानीयको माग छ।
बढ़िया है, चोरी ना हो, अच्छी तरह से अब सबके विद्युत रहे, हमें से कहे। अब यह घाटा होता कि हम लोग जो चोरी नहीं करते वहाँ कहीं है विद्युत के लिए समस्या पड़ जाते, विद्युत नहीं मिल पावत, कट जाते।
कपिलवस्तु नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राम दिनेश यादवले विद्युत चुहावट नियन्त्रण गर्ने कार्यमा प्राधिकरणलाई सहयोग गर्ने बताउनुभयो।
अब सरहरू आएर, कर्मचारीहरू आएर यो जुन चाहिँ घर घरमा गएर मिटरहरू जुन चेक गर्दैछन्, अहिले जुन चाहिँ अब विद्युत चुहावट भइराखेको छ, उहाँहरूको अब विद्युत चोरी गर्नेहरूको अब मिटर जुन निकालेर लगिराखेछन्, त्यो चाहिँ एकदम राम्रो पक्ष हो।
कपिलवस्तुमा ठाउँ ठाउँमा हुकिङ गरेर विद्युत चोरी हुँदा समस्या निम्तने गरेको छ। बाजुराको मार्तडी कोल्टी सडक खण्ड अन्तर्गत ढम्कनेदेखि पोरखे लेकसम्मको सडकमा जमेको हिउँ डोजर लगाएर हटाइँदैछ। बडीमालिका नगरपालिकाको सहयोगमा सडकमा जमेको हिउँलाई डोजर लगाएर हटाउन थालिएको हो। नगरपालिकाको वडा नम्बर 7 का स्थानीयहरू र पूर्वी क्षेत्रको आवागमनमा सहजता ल्याउनको लागि पोरखेदेखि ढम्कनेसम्मको सडकमा परेको हिउँलाई डोजर लगाएर हटाउन थालिएको बडीमालिका 7 का वडाध्यक्ष धर्मराज पाध्यायले बताउनुभयो।
पुरखे लेकमा चाहिँ हिम धेरै पर्दाखेरि चाहिँ बाटो अवरुद्ध छ। त्यो अवरोधलाई खुलाउनका लागि चाहिँ हामीले डोजर पनि प्रयोग गऱ्यौँ। डोजर प्रयोग पश्चात पनि हिम आयो र त्यसलाई चाहिँ अब फेरि हामी त्यो बाटोलाई चाहिँ अवरुद्ध बाटोलाई चाहिँ खुलाउने र त्यहाँको आगमनलाई चाहिँ सहज बनाउने।
पौष महिनाको तेस्रो सातादेखि परेको हिमपातका कारण मार्तडी कोल्टी सडक महिना दिनदेखि अवरुद्ध बनेको थियो। चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालयमा लगाएको तालाबन्दी अझै खुल्न सकेको छैन। केन्द्रीय कार्यालयमा कार्यरत दैनिक ज्यालादारीका कर्मचारीहरूलाई करारमा लैजाने भनेर गरिएको सहमति विपरीत विश्वविद्यालयले मासिक ज्यालादारीमा लैजाने निर्णय गरेपछि माघ 12 गतेदेखि अनिश्चितकालीन तालाबन्दी गरिएको हो।
चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालयमा उपकुलपति, रजिस्ट्रार र डिन कार्यालय, परीक्षा शाखा, सेवा आयोगको कार्यालयमा ताला लगाइएको छ। तालाबन्दीका कारण दैनिक कामकाज तथा परीक्षा समेत प्रभावित बनेको छ। आफ्नो आन्दोलन र मागबारे यसरी बताउनुहुन्छ विश्वविद्यालयमै कार्यरत हेड असिस्टेन्ट सन्तोष तामाङ।
धेरै ठुलो छैन, भएको दरबन्दीलाई डिस्प्याच गरिदिनुहोस् मात्र भनेको छ। हामीलाई यो मासिक पनि चाहिएको छैन, सबैलाई मासिक चाहिएको छैन। तपाईँ यो डिस्प्याच गरिदिनुहोस्, बाँकी तपाईँको आउने हामीहरूले जसरी 7-7 वर्ष चाहिँ जुन दुःख पाए, आउने तपाईँको चाहिँ हामीभन्दा जुनियर कर्मचारी साथीहरू छ, उनीहरूले यस्तो दुःख नपाउनु।
सुरुमा त्रिभुवन विश्वविद्यालयबाट समायोजन भएका 27 जनालाई मात्र करारमा लगिएको थियो। बाँकीलाई कर्मैसँग करारमा लैजाने सहमति भए पनि त्यो नगरिएपछि तालाबन्दी गरिएको ज्यालादारीका कर्मचारी अमृत राज विश्वकर्माले प्रस्ट्याउनु भएको छ।
खुल्ला विज्ञापन गरेर जुन दरबन्दीहरू क्रिएट गरेर खुल्ला विज्ञापनको मार्फत तपाईँको पदपूर्तिहरू गर्यो। त हामी त अहिले 4-5 वर्ष हुँदै गर्दाखेरि उमेरको हिसाबले पनि त्यसमा पार्टिसिपेट हुन सकेनौँ।
विश्वविद्यालय कार्यकारी परिषदबाट कर्मचारीको विषय टुङ्गो लगाउने योजना अनुसार माघ 9 र 10 गते परिषद बैठक बसे पनि यो विषय निरूपण नभएको र सोही कारण आन्दोलन चर्किएको अर्का कर्मचारी विजय बुढाथोकीको भनाइ छ।
यो विश्वविद्यालयले अब चाहिँ हामीलाई हामी काम गरेको पनि 8-9 वर्ष 7-8 वर्ष भइसकेको छ र त्यो हिसाबले हामीले चाहिँ अहिले एउटा मात्रै हाम्रो आन्दोलन भनेको हामीलाई चाहिँ अहिले तत्कालको लागि हामीलाई करारको व्यवस्था गरियोस्।
विश्वविद्यालयले भने 2075 को असार मसान्तभित्र 5 वर्ष अवधि पुगेका कर्मचारीलाई मासिक ज्यालादारीमा लैजाने निर्णय गरेको छ। करारमा लैजानु पर्ने भए पनि मासिक ज्यालादारीमा लैजाने निर्णय गरेको भन्दै कर्मचारी आन्दोलित बनेका हुन्। यसरी लामो समयसम्म केन्द्रीय कार्यालयमै तालाबन्दी हुँदा विभिन्न कार्यहरू प्रभावित भइरहेकाले यसको समाधानका लागि सरोकारवालाको ध्यान जान आवश्यक देखिन्छ। टिभी टुडे समाचारका लागि चितवनबाट सहकर्मी प्रणिश थापाको सहयोगमा सपना सिंह, काठमाडौँ।
आगामी शुक्रबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 आयोजना हुने भएको छ। फर्प्रेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्राली र मिडिया स्पेस सोलुसन्सले मंगलबार पत्रकार सम्मेलन गरी संयुक्त रूपमा प्रदर्शनी आयोजना गर्न लागि जानकारी गराएका हुन्। मिडिया स्पेस सोलुसन्सका प्रबन्ध निर्देशक सुरेजल भट्टराईले प्रदर्शनीमा निर्माण व्यवसायसँग सम्बन्धित उत्पादन तथा नयाँ प्रविधिहरू राखिने बताउनुभयो। उहाँले विभिन्न 15 देशका 300 बढी ब्रान्डसहितका 200 स्टल रहने जानकारी दिनुभयो।
वातावरण भइरहेको छ। हामीले चाहिँ नि त्यो कम्पनीहरूलाई नेपाल किन नल्याउने त भन्ने हिसाबले जुन यो एफर्ट लगायौँ, यसमा हजुरले अहिले हेर्नुभयो भने हाम्रो यो एक्जिबिसनमा लगभग 15वटा देशका लगभग 200वटा स्टलहरू रहनेछन्, 200वटा कम्पनीले भाग लिँदैछन्, जसमा अबाउट 50% भनेको नेपालका बाहिरका कम्पनीहरू छन्। भनेपछि यसले चाहिँ नि नेपालमा एउटा राम्रो प्लेटफर्म बनाउन सक्छ जहाँ चाहिँ नि विदेशमा चलेको टेस्टेड प्रुभन मसिन।
प्रदर्शनीबाट घर बनाउन चाहिने व्यक्ति, आर्किटेक्ट, इन्जिनियर लगायतले फाइदा लिन सक्नेछन्। प्रदर्शनी यही माघ 24 गतेदेखि 26 गतेसम्म चल्नेछ। अब आर्थिक समाचार। कमसल निर्माण सामग्री प्रयोग गरी कमजोर संरचना निर्माण गर्ने निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको सोमबारको बैठकमा निर्माण व्यवसायीहरूसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राखेर कारवाही गर्नु उचित भएको बताएका हुन्। सांसद गणेश कुमार पहाडीले सम्झौता भएपछि कुनै पनि काम समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई पनि कारवाही गर्नुपर्ने बताउनु भएको छ।
यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ।
तपाईँहरूले आफ्नो चाहिँ क्षमतामा पनि वृद्धि गर्नु पर्यो। तपाईँहरूको आफ्नो प्राविधिक क्षमतादेखि लिएर तपाईँहरूको आफ्नो क्षमता, निर्माण उद्योगीहरूले अहिले निर्माण उद्योगीहरूको क्षमतामा पनि कमी छ, हामीले देखेका छौँ त्यो। त्यसो भएको हुनाले पहिला आफ्नो क्षमता तपाईँले वृद्धि गर्नु पर्यो र चाहिँ कार्यतालिका अनुसार।
बैठकमा निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले कतिपय अवस्थामा निर्माण व्यवसायहरूको धरौटी समेत जफत हुने गरी कालो सूचीमा राख्ने र कारवाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण कार्य प्रभावित हुँदै आएको समेत दावी गर्नुभयो।
गरिने व्यवस्था यथावत राखी अन्तर्राष्ट्रिय प्रचलनमा समेत नरहेको कालो सूचीमा राख्ने लगायत अन्य कारवाही गर्ने व्यवस्था हटाइनु पर्दछ। साथै कुनै निर्माण कम्पनी कालो सूचीमा परेमा त्यसका सञ्चालकहरू अन्य कम्पनीमा सञ्चालक रहेमा।
समितिले निर्माण क्षेत्रमा समस्या र चुनौतीका विषयमा जानकारी लिन मंगलबार नेपाल निर्माण व्यवसाय महासंघका पदाधिकारीहरूसँग छलफल गरेको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि जापानी राजदूत मासामिची साइगोइले बीच भेटवार्ता भएको छ। मंगलबार बिहान सभामुखको कार्यकक्षमै पुगेर राजदूत साइगोइले उहाँसँग भेटवार्ता गर्नुभएको हो। भेटमा राजदूत साइगोले नेपालको आर्थिक, सामाजिक सुशासन र प्रविधिको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष गरी नेपालमा प्रविधि र तालिमका लागि जापानले सहयोग गर्ने उहाँले बताउनुभयो। सभामुख सापकोटाले नेपाल र जापानको सम्बन्ध निकै पुरानो भएको स्मरण गर्नुहुँदै दुई देशबीचको सम्बन्ध र सहकार्य अझ बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। अब खेल समाचार। कञ्चनपुरको शुक्लाभाटा नगरपालिकाले 12औं राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंगलबार झलारीमा आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुख दिलबहादुर ऐरले माघ 23 गतेदेखि 25 गतेसम्म आयोजना हुने शुक्लाभाटा नगर स्तरीय 12औं राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको हो। प्रतियोगिता सफल पार्न नगर प्रमुखको संयोजकत्वमा मूल समिति समेत गठन गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 को धर्म जनता माध्यमिक विद्यालय स्टेशनपुरमा सञ्चालन हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको शुक्लाफाटा नगरपालिकाका प्रमुख ऐरले बताउनुभयो।
सञ्चालन निर्देशिका 2076 मा रहेर यसको पूर्ण तयारी भइसकेको छ। आज 5-4 बजेभित्र टिम दर्ताको अन्तिम तयारी हुँदैछ। यसको बजेट व्यवस्थापन, तयारी समिति अनि यसको अन्य प्रक्रियाका समितिहरू तयार भएर एकदम तीव्र रूपमा अगाडि बढिसकेको छ। सरसफाइ भइसकेको छ, मञ्चको तयारी भइसकेको छ, खेलाडीको छनौट लगभग अन्तिम चरणमा पुग्दैछ, हाम्रो जनशक्तिको तयारी भइसकेको छ। त्यति मात्रै होइन, खेलकुद नगरपालिकालाई।
3 दिनसम्म चल्ने खेलकुद प्रतियोगिताको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले समुद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नोभेल कोरोना भाइरसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि। भाइरसका विषयमा सचेत रहन अभियान सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। स्थानीय स्तरमै व्यवसाय गर्न चाहने युवाहरूलाई कञ्चनपुरको पुनर्वास नगरपालिकाले सहयोग गर्दै प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गरिरहेको प्रमुख थापाको भनाई। प्रतिनिधि सभाको बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। नुवाकोटसम्म पुग्ने राजमार्गको स्तरोन्नति गर्न सांसद खतिवड़ाको माग। विद्युत प्राधिकरण शाखा तौलिहवाले विद्युत चुहावट गर्नेमाथि निगरानी बढाउँदै विद्युत चोरीले जोखिम बढेको भन्दै कारवाहीको दायरामा ल्याउन स्थानीयको आग्रह। र गुणस्तरहीन सामग्री प्रयोग गर्ने ठेकेदारलाई कारवाही गर्न सरकारलाई सांसदहरूको सुझाव। नीतिगत व्यवस्थाले निर्माण कार्य प्रभावित हुने गरेको व्यवसायीहरूको प्रतिक्रिया। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ।
अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।